अग्रज सर, कसको बिहे जानुभएको? भूपाल सरको। ल ल ल ल ल, बधाई छ तपाईँहरूलाई। तपाईँको यात्रा शुभ रहोस्, यात्रा शुभ रहोस् सरहरूको।
Thank you, thank you.
ल, सबैजनाको गोगने लागिरहेका छौँ। यहाँ हाम्रो समीर सरहरू हुनुहुन्छ।
मिसहरू त अनि पछाडिबाट त
अब मिसहरू। ल, हामी जन्मेको ठाउँतिर आज जे होस् धेरै वर्षपछि फेरि जाने अवसर मिलेको छ।
होइन के त युट्युब तपाईँ भ्लगर हुनु, भ्लग बनाउँदै हुनुहुन्छ?
टक्क। होइन, यो यात्रा भ्लगभन्दा पनि यसो पछि अब
म पनि सब्सक्राइबर है।
हो। ल, thank you sir. अब
जानेकै त्यति हो।
होइन, केही गर्नु पर्दैन, सब्सक्राइब गर्नुभयो त्योभन्दा बढी त।
ठुलो कुरो हो नि सब्सक्राइबर।
सब्सक्राइबर नै हो चाहिने, सबैलाई चाहिने त्यस्तै हो। सजीव सर पनि आइपुग्नुभयो, उहाँलाई पनि हाम्रो ग्याङमा welcome गर्न चाहन्छौँ।
धन्यवाद सर, धन्यवाद।
खगेन्द्र सर, स्पेसल्ली तपाईँलाई हामीले पर्खिरहेका थियौँ क्या।
तपाईँहरू बिहानै हिँड्नु भएको, यहाँ मात्रै आइपुग्नु भएछ। बाटोमा भेटाएँ।
होइन नि, विकास सर त भर्खर भर्खर।
एक्लै हिँड्नुभन्दा यसरी ग्याङमा हिँड्नु मजै हुन्छ है।
हिँड्नु भएको।
समीर सर, के भन्नुभयो तपाईँले?
खानामै हामी मरेको हो।
सबै खानाकै लागि हिँड्नुभएको होला। सौरभ सरलाई गाह्रो भइसक्यो क्या?
होइन, गाह्रो हुँदैन सर मलाई।
होइन, एकछिन त हो, त्यो कुरा चाहिँ ठिक हो है, फेरि त्यो कुरा चाहिँ सही हो।
आउनु भनेको गाह्रो होइन नि सर। मेरो ट्रेनर समीर सर हुनुहुन्छ। कहाँ गाह्रो हुनु हो? हो। यस्तो उकालोमा हिँड्न सिकाउँदै।
यो ठाउँ पुरै बिर्सेको रहेछु मैले, यस्तो पहिरो।
कति वर्ष भयो?
सुवा छैनन् समीर सर, अब ठ्याक्कै 57 साल बिखाती गएको होला के कहाँ भनेको हामी त भर्खरै नि 1-2 वर्षको थियौँ। कन्सा सेम छ त।
मलाई बोलाउनु भएको कि के थाहा थिएन भन्नु।
हाम्रो गाउँ त यतै पो हो त सर।
मैले बिहान थाहा पाएको।
बिहान? कसरी बिहान?
अनुसन्धान गरेर रिसर्च मेथडमा पढ्नु पनि सर, होइन?
ए मजाले जे होस्।
नेवाटा चाहिँ दिलसम्म चाहिँ खतरा रोड बनेको है।
हो, यस्तै तेर्सोमा चाहिँ राम्रो हुन्छ।
हिलो पनि हुँदैन।
हो।
तेर्सोमा धेरै ढुङ्गा निस्किन्छ हौ।
हजुर?
तेर्सोमा धेरै ढुङ्गा निस्किन्छ, तल अशोक साउजीको छेउमा छ नि बाटो, त्यस्तै हुन्छ।
हुन त हो, तैपनि उकालो ओह्रालो भन्दा सजिलै हुन्छ क्या। उकालो ओह्रालो भन्दा तेर्सोमै ढुङ्गा भयो भने सजिलै हुन्छ। ओह्रालोमा चाहिँ ढुङ्गा भयो भने। कसले? काल्पा मिस आउँदै हुनुहुन्छ, तर निकै गाह्रो भएको जस्तो देखियो। हो, ल ल ल।
नाइसदेखि
त्यो कुरा त आउँदै थियो है काल्पा मिसको, साँच्चै आउँदै थियो तपाईँको कुरा त।
हो त अनि हो, म होइन भन्छु त हो।
काल्पा मिस किन जानुभयो याङसिममा भन्दा त
चाइनालाई राख्नु भएको होइन।
बच्चा बच्चीहरूसँग हिँड्न पनि गाह्रै हुन्छ है।
चञ्चल चञ्चल हुन्छ, के सोचेको हुन्छ।
ज्ञान भएकै हो। बच्चा पनि ज्ञान भएकै हो।
तर छोरी मान्छेहरू त तर ज्ञानी नै हुन्छन् हौ।
है, तपाईँ मात्रै हो।
पोहोरको हाम्रो पिकनिक ठाउँ यही है विकास।
यहाँ आउनुभएको थियो? ए।
अहिले हाम्रो डान्स स्पोर्ट पनि।
कहिलेको डान्स स्पोर्ट? अस्तिको?
अर्को पिकनिकको नि हौ।
ए यो?
कति गते पो यो त?
अब यसपालि पनि जानुपर्छ।
डुङ्गी आयो त्यही दिन होइन गते? ए अँ, नारी दिवसको बेला थियो, कति गते हो?
नारी दिवसकै बेलामा पार्नु छ।
के भन्नु?
हो, यो ढुङ्गा चाहिँ आमा, अनि पानी आउँछ, खाटो खाटो पानी आयो, पानी आयो, छिटो छिटो पानी आयो, पानी। ओए आचु। हजुर हजुर, सबैजना हामी सर मिसहरू सिस्टरहरू सबैजना आउँदैछौँ। यो यात्रा एकदमै क्षणिक नै बन्नेछ सायदै। यस्तो जम्बो टोलीको, यो जम्बो टोलीको यो यात्रा एकदमै रमाइलो भइरहेको हामीले अनुभव गरेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ है, यो हाम्रो जन्म भएको ठाउँ। साह्रै रमाइलो पुल रहेछ है यहाँनिर। यतिको ठाउँमा लास्ट भिरालो रहेछ क्या, हेर्नु न, मान्छे अडिन गाह्रो हुन्छ क्या। यो पुलको अलिकति ग्रेडिङ चाहिँ नमिलेको हो कि जस्तो लाग्यो। ए लास्टै अप्ठ्यारो हुने। ल राम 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 राम। यहाँनिर यस्तो छालहरू आइरहेका छन् है। यात्रा अझै होस् अविस्मरणीय नै रहनेछ। यो ठाउँमा अब सधैँ यात्रा गर्न सम्भव छैन, तैपनि अब हामी यो ठाउँमा, ए यहाँ रहेछ हाम्रो सरस्वतीको पूजा के अरे मन्दिर सजाएको ठाउँ। टक्क लगाएर है यस्तो भिरालो ठाउँमा हामी यात्रा तय गरिरहेका छौँ। यो यात्रा एकदमै कठिन छ हाम्रो लागि, तर एकदमै रमाइलो के कुरामा चाहिँ हामीलाई भएको छ भने भूपाल सरको बिहे आएका छौँ, प्लस हाम्रो पुरानो जन्मस्थान पनि हो क्या यो याङसिम्बा भन्ने ठाउँ चाहिँ।
माथि।
एकदमै गाह्रो छ। लु जाउँ जाउँ जाउँ, उल्टो जाउँ है, उल्टो उल्टो, सुल्टो हिँड्ने हुँदैन हो त्यसरी। गुड जब, हो यसरी नै हिँड्ने हो। ल जे होस्, हाम्रो यो पुरानो गाउँ एकदमै रमाइलो छ है। हाम्रो ब्रिटिस चाहिँ उल्टो तरिकाले हिँडिरहेको छ। उल्टो हिँड्दाखेरि अलिकति सहजले चाहिँ अनुभव गरेर उल्टो हिँडिरहेको छ।